आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
आफैलाई परमेश्वरमा पवित्र तुल्याउनुहोस्। जय मसीह। आज बुधबार जुलाई 31, साउन 15 गते। आजको वचनको खण्ड रहेको छ येहोशू 3:5 पद। आफैलाई पवित्र तुल्याऊ, किनकि भोलिको दिन तिमीहरूका माझ उहाँले महान काम गर्नुहुन्छ। प्रतिज्ञाको देशको सीमामा परमेश्वरले आफ्ना प्रजालाई भन्नुभयो, आफैलाई पवित्र तुल्याऊ, किनकि भोलिको दिन तिमीहरू माझ उहाँले महान काम गर्नुहुन्छ। जब तपाईले आफैलाई परमेश्वरको लागि अलग गर्नुहुन्छ, उहाँले तपाईसँग तपाईको लागि र तपाईंद्वारा यस्तो काम गर्नुहुनेछ जसले तपाईलाई चकित तुल्याउनेछ। हामी परमेश्वरको लागि अचम्मको कार्य गर्न चाहन्छौँ र त्यो असल देखिन्छ, तर हामीले यसलाई उल्टो तरिकाले बुझ्यौँ। परमेश्वर हाम्रो लागि आश्चर्यकर्म गर्न चाहनुहुन्छ। त्यो परमेश्वरको काम हो, हाम्रो होइन। हाम्रो कार्य पवित्रीकरण हो र पवित्रीकरण चर्च जानु, दश आज्ञा मान्नु, दशांश दिनु, विश्वास बाँड्नु, पापीको प्रार्थना दोहोर्याउनु, सेवकाइका लागि उपलब्ध हुनु, आराधनामा हात उचाल्नु र मिसनको यात्रामा जानु मात्र भन्दा बढी हो। ती सबै कुरा असल छन्, तर त्यो पवित्रीकरण होइन। मन्दिरमा प्रयोग भएका भाँडाकुँडाहरू पवित्र मानिन्थ्यो। अर्को शब्दमा त्यो केवल परमेश्वरको निम्ति अलग गरिएको थियो। तिनीहरू उहाँको सेवामा समर्पित गरिएका थिए। पवित्रीकरणको अर्थ आफूलाई हटाउनु र येशूलाई आफ्नो जीवनको सिंहासनमा प्रभुका रूपमा राख्नु हो। यो चाहिँ आफ्ना सबै स्वार्थ परित्याग गर्नु हो। यो भनेको सारा शक्ति परमेश्वरलाई दिनु हो। यो आफूलाई परमेश्वरमा समर्पित गर्नु हो। यो चाहिँ आफ्नो समयको प्रत्येक सेकेन्ड, आफ्नो शक्तिको प्रत्येक मात्रा र आफ्नो रुपैयाँ पैसाको प्रत्येक सिक्का परमेश्वरबाटको उपहार हो र उहाँकै लागि हो भन्ने कुरा स्वीकार गर्नु हो। पवित्रीकरण येशूको निम्ति गहिरो हुँदै जाने प्रेम, तपाईका स्वर्गीय पितामाथि बालक झैँ भरोसा र पवित्र आत्माप्रति पूर्ण आज्ञाकारिता हो। त्यसैले तपाईको निम्ति आजको वचन छ, आफैलाई परमेश्वरमा पवित्र तुल्याउनुहोस्। आमेन। यहाँहरू सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Website www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।